यो चाहिँ नर्मल्ली अब हाम्रो इन्जिनहरूको भन्दा पनि लगभग राम्ररी चलाउने हो भने चाहिँ, ब्रेकिङहरू चाहिँ राम्ररी युज गर्ने हो भने चाहिँ 10,000 किलोमिटर जस्तोमा मात्र ब्रेक फ्लुइड चाहिँ तपाईँको सबै ड्रेन गरेर फाल्नुपर्ने हुन्छ। केटिएमले पनि त्यो गरिरहेको हुन्छ होइन, 10,000 किलोमिटर जस्तो गुडिसकेपछि चाहिँ यो ब्रेक फ्लुइड चाहिँ सबै फालिदिन्छ। अनि मेन चाहिँ अब ब्रेक फ्लुइडको लेभल देख्न सकिन्छ यहाँनिर चाहिँ हामीले होइन, यिनीहरू लेभल देखेको हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ, हामीले चलाइरहेको हुन्छौँ अनि लिकेजहरू हुने सक्ने चान्सेस पनि धेरै नै हुँदछ होइन। त्यो सँगसँगै अर्को चाहिँ अब पछाडिको चाहिँ हेर्नु मेरो ब्रेक फ्लुइड अब यहाँ म्याक्स भनेको, यहाँ मिनिमम भनेको होइन, तपाईँको यहाँसम्म चाहिँ लगभग लगभग ब्रेक लाग्ने चान्स हुन्छ होइन। किनभने तल गएपछि ब्रेक लाग्दैन नि, 100% जस्तो ब्रेक लाग्दैन। अलिअलि लागिरहेछ भने त्यो लागेको भनेर चलाउने कुरा भने त्यसलाई चलाउनै पऱ्यो। अनि अर्को चाहिँ मेन कुरा के हो भने हाम्रो चाहिँ अब ब्रेक सँगसँगै अब पछाडिको चाहिँ धेरै ब्रेक हानिरहने बानी हुन्छ। नर्मली अब हामी चलाइरहने अब यो एडभेन्चर राइड गर्ने मान्छे त खासै यस्तो गर्दैन होइन, नत्र अब बाहिर नर्मल मान्छेको लागि हो भने चाहिँ पछाडिको धेरै ब्रेक हानिन्छ, त्यो भएपछि पछाडिको ब्रेक चाहिँ लागेन भन्ने हुन्छ। धेरै तातिएर त चिची खुट्टा बसिरहेको भएर हुन्छ, सकेसम्म ब्रेकमा खुट्टा राख्ने बानी
धेरै थाहा रहेछ सर्भिस केटाहरूले, त्यत्तिकै मजा थाहा रहेछ नि।
अनि त्यो भयो। अनि अर्को कुरा भने अब यो ब्रेकको चाहिँ अब पहिला चाहिँ ट्रान्सप्यारेन्टै हुन्छ, बिस्तारै यो युज गर्दै जाँदाखेरि ब्रेक ओइल चाहिँ कालो हुँदै जान्छ। एक टाइम भएपछि यो चेन्ज गर्नै पर्छ। अब यसमा दोमन गर्ने कोही भने जुनसुकै बाइक चलाउनु चेन्ज गर्नुपर्छ। हाई पर्फर्मेन्स बाइकमा चाहिँ चेन्ज गर्नै पर्यो। जस्तो अब हामीले युनिकर्नहरू होन्डाको बाइकहरू चलाउँछौँ भने चाहिँ तिनीहरूमा चाहिँ लो लो त्यो अब छ है भन्दा पानी नै हाल्ने कुद्ने खालको भइसक्यो तिनीहरूमा, किन पर्फर्मेन्स हुँदैन। त्यो हो यो पर्फर्मेन्स बाइक हो, त्यो भएर चाहिँ एकदम यो बेसिक चिज हो है ब्रेक चाहिँ।
फेरि यस्तो यो।